नमस्कार सबैजनालाई, फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। मैले गत केही दिन अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ अमेरिकाको डिपोर्टेसनको कुरा सम्बन्धी र त्यसपछि मलाई धेरैजनाले क्वेसन सोधिरहनु भएको हुनाले मैले यो भिडियो बनाइरहेको छु। 47औँ राष्ट्रपतिमा डोनाल्ड जे ट्रम्प निर्वाचित भएर आउँदै गर्दा धेरैजनामा जो विशेष गरी अमेरिकामा इलिगल आएर बस्नुभएको थियो उहाँहरूलाई चाहिँ एकदम खुल्दुली भइरहेको छ। म डिपोर्टेसनमा पर्छु पर्दिनँ, मैले के गर्नुहुन्छ के गर्नुहुन्न, के छ यसको उपाय भनेर धेरै सोधिरहनु भएको छ। ट्रम्प प्रशासनले अब आउँदैको नयाँ ट्रम्प प्रशासनले चाहिँ के गर्दैछ यसबारेमा अब भर्खर न्युजहरूमा आएको विशेष वस्तुस्थिति बारेमा हजुरलाई जानकारी गराउँदैछु। यो चाहिँ कुनै कानुनी सल्लाह होइन। यो तपाईँलाई कुनै सानो कानुनी सल्लाह चाहियो भने कृपया इमिग्रेसन लोयरहरूकोसँग गएर तपाईँले सुझाव सल्लाह लिन सक्नुहुन्छ। 47औँ राष्ट्रपतिमा डोनाल्ड जे ट्रम्प निर्वाचित भएर आइरहँदा उनी यसभन्दा अगाडिको मात्र नभएर शक्तिशाली राष्ट्रपति मध्येमै आफ्नो नाम लेखाउन सफल भइसकेका छन्। राष्ट्रपति डोनाल्ड जे ट्रम्प तपाईँको सिनेटमा पनि बहुमत प्राप्त गरेका छन् भने हाउसमा पनि बहुमत प्राप्त गरेका छन्। उनको नारा नै के थियो भन्दा अमेरिका ग्रेट एगेन भनेको तपाईँको अमेरिकालाई चाहिँ फर्स्ट कन्ट्री भन्ने चाहिँ उनको नारा थियो। त्यसले गर्दा पनि जताततै क्लिन स्विप गरेको देख्न सकिन्छ। यही विषयमा चाहिँ अब जनवरी 20 आउनलाई केही दिन बाँकी छ, लगभग 2 महिना नै बाँकी छ। यो 2 महिनाको अवधिमा चाहिँ ट्रम्पले आफ्नो टिमलाई कसरी तन्दुरुस्त र बलियो र मजबुत बनाउन सकिन्छ भनेर चाहिँ आफ्नो तयारी गरिरहेका छन् र उनले विभिन्न व्यक्तिहरूलाई चाहिँ आफ्नो क्याबिनेटमा चाहिँ मन्त्रीहरू घोषणा गर्नेदेखि लिएर विभिन्न मुख्य मुख्य डिपार्टमेन्टको चिफहरू चाहिँ सिलेक्ट गर्ने चाहिँ काम गरिरहेका छन्। जनवरी 20मा ट्रम्पले आफ्नो कार्यभार सम्हाल्दै गर्दा पहिलो दिन चाहिँ उनले अमेरिकाबाट सबभन्दा धेरै कागजपत्रविहीन आप्रवासीलाई निकाल्ने एउटा योजनामा सही गर्ने बताएका छन्। त्यही योजनालाई निश्चित दिशा र गन्तव्यसम्म पुर्याउनको लागि अध्यागमन अधिकृत एकदम कट्टर मानिने, डिपोर्टेसनमा कट्टर मानिने आइसका पूर्व चिफ होमनलाई चाहिँ सीमा सुरक्षा बलको चाहिँ जिम्मेवारी दिएको छ। उनको विशेष काम भनेको अमेरिकामा रहेका इलिगल तपाईँसँग जोसँग डकुमेन्ट छैन, जोसँग कागजपत्र छैन, उनीहरूलाई चाहिँ आफ्नै देशमा फर्काउने, डिपोर्ट गर्ने चाहिँ सबभन्दा ठुलो चाहिँ कार्यभार दिनेछ। डोनाल्ड जे ट्रम्प दोस्रो कार्यकालको लागि राष्ट्रपति भएर आउँदै गर्दा उनको योभन्दा अगाडिको कार्यकालभन्दा यो कार्यकाल चाहिँ एकदम पावरफुल हुनेवाला छ। किन भन्दा यसपालि डोनाल्ड जे ट्रम्पलाई सिनेटमा र हाउसमा दुवैतिर बहुमत प्राप्त भएको छ। यसले गर्दा उहाँहरूले ल्याएका बिलहरूलाई काम गर्नलाई पनि सजिलो हुनेछ। त्यस्तै विभिन्न कोर्टहरूमा पनि अघिल्लो कार्यकालमा डोनाल्ड जे ट्रम्पले नियुक्त गरेका जजहरू नै अहिलेसम्म नै कार्यभार सम्हालिरहेको भन्ने पनि आइरहेको छ। त्यसले गर्दा पनि डोनाल्ड जे ट्रम्पलाई काम गर्नको लागि एकदम सजिलो हुनेछ यसपालि। अर्को छ EDV, electric diversity visa. यो चाहिँ यसले चाहिँ धेरै नेपालीहरूलाई राहत दिइरहेको थियो। एउटा एप्लिकेसन भर्दैमा तपाईँहरू अमेरिका आउन सक्नुहुन्थ्यो होइन। एकदम यो धेरैको लागि राम्रो भएको थियो र उहाँहरू धेरैजना चाहिँ यो प्रोसेसबाट अमेरिका पनि आउनुभएको छ होइन। तर चाहिँ ट्रम्पले योभन्दा अघिल्लो कार्यकालमा नै यो डिभी लोटरी हटाउन खोजिरहेका थिए, तर उनले यो जस्तो अहिलेको जस्तो पावरफुल थिएनन्। त्यो हुनाले यसपालि चाहिँ सायद हट्न पनि सक्छ। किन भन्दा उनलाई बहुमत सिनेट र हाउसमा दुवैमा चाहिँ स्पष्ट बहुमत मिलेको छ। एक हिसाबले हेर्ने हो भने चाहिँ नयाँ आउनेको लागि त नराम्रो भयो डिभी लोटरी हटेपछि। तर उनको के छ भन्दा, ट्रम्पको योजना के छ भन्दा डिभी लोटरीबाट मान्छे नल्याउने, तर जो अमेरिकामा छ, जसले चाहिँ हाई स्कुलहरूबाट होइन डिग्री हासिल गरेको छ, जसले अमेरिकामा आएर पढेको छ, उनीहरू यदि अमेरिकामा रहन चाहन्छन् भने, उनीहरू अमेरिकामा बस्न चाहन्छन् भने उनीहरूलाई ग्रिन कार्ड दिनुपर्छ। हामीले उताबाट मान्छे लिएर आउनु भन्दा यहाँ भएको मान्छेलाई जो यहाँ पढेको छ, यहाँमा चाहिँ डिग्री हासिल गरेको छ, तिनीहरूलाई हामीले चाहिँ ग्रिन कार्ड दिनुपर्छ भन्ने चाहिँ उनको योजना रहेको छ। ट्रम्पले योभन्दा अघिल्लो कार्यकाल जुन 2016देखि 2020सम्म रहेको थियो, त्यो कार्यकालमा लगभग 1.5 मिलियन भनेको लगभग तपाईँको 15 लाख मानिसहरू चाहिँ डिपोर्ट गरेका थिए। तर त्योभन्दा उनी चाहिँ रिपब्लिकनबाट प्रतिनिधित्व गर्छ भने बाराक ओबामा जो डेमोक्रेटबाट चाहिँ प्रतिनिधित्व गर्छ, उनको पालामा नि 3 मिलियन भनेको लगभग 30 लाख चाहिँ डिपोर्ट गरिएको थियो अमेरिकाबाट। जति भन्नलाई सजिलो छ नि, तर गर्नलाई टाइम लाग्ला, तर चाहिँ त्यति नै गाह्रो छ, किनभने धेरै कुराहरूले चाहिँ फरक पार्छ। किन भन्दाखेरि जति पनि इलिगल मान्छेहरू छन् त्यो चाहिँ नर्मल्ली चाहिँ एग्रिकल्चर सेक्टरहरूमा काम गरिरहेको भन्ने चाहिँ कन्स्ट्रक्सनतिर काम गरिरहेको भन्ने कुरा पनि आइरहेको छ। एकैचोटि यति धेरै मात्रामा डिपोर्ट गर्दाखेरि तपाईँको कामदारको कमी हुने, अनि तपाईँ ट्याक्स तिरिरहेको हुन्छ, ट्याक्समा चाहिँ घट्ने, अनि इकोनोमी अनि देशको अर्थतन्त्रमा पनि फरक पार्ने भनेर चाहिँ नि यो विश्लेषकहरूले पनि धेरै चाहिँ यो भनिरहेका छन्। तपाईँको ट्रम्पले चाहिँ आफ्नो कार्यभार सम्हाल्दै गर्दा तपाईँको अमेरिकन आर्मी युज गरेर डिपोर्टेसन गर्ने भनेर चाहिँ आइरहेको छ। त्यही हुनाले आइस भनेको जो आइस भनेको होमल्यान्ड सेक्युरिटी अन्तर्गत काम गर्छ, उस लगभग 20 देखि 22 हजार मात्र उनीहरूको जनशक्ति रहेको हुनाले चाहिँ उनीहरूलाई सघाउनको लागि चाहिँ नेसनल इमर्जेन्सी लागू गरेर चाहिँ होइन, अलर्ट गरेर चाहिँ गर्ने भनिरहेको भनेर पनि आइरहेको छ। अमेरिकामा कुनै पनि बेला आर्मी युज गर्नको लागि चाहिँ आर्मीलाई चाहिँ कार्यभार दिनको लागि, आर्मीलाई प्रयोग गर्नको लागि चाहिँ यत्तिकै गर्न मिल्दैन, किनभने जहाँ पनि देशमा एउटा आपतकालीन अलर्ट गरेर मात्र होइन, अब आपतकालीन छाएको इमर्जेन्सी अलर्ट चाहिँ छ भन्ने हिसाबले त्यो डिक्लेयर गरेर मात्र आर्मी युज गर्न पाइन्छ, त्यो भन्ने कुरा पनि आइरहेको छ। र अनि ट्रम्पले चाहिँ यो चाहिँ हो, यो चाहिँ यसमा लागिरहेको छु भनेर पनि सोसियल मिडियामा भनिरहेका छन्। अब डिपोर्ट को हुन्छ त है? डिपोर्ट भनेको डिपोर्ट चाहिँ कसलाई गर्छ त भन्दा जो अमेरिकामा इलिगल आएर पनि लिगल प्रोसेसमा गएको छैन। तपाईँको यदि डिभी लोटरीबाट आउनुभएको छ भने त तपाईँलाई समस्या भएन, तपाईँसँग सिधै ग्रिन कार्ड हुन्छ आफ्टर 2 विक्स होइन। अनि सिटिजनहरूलाई पनि समस्या भएन। जो तल्लोबाट आउनुभएको छ अनि असाइलम फाइल गर्नुभएको छैन, अनि जसले चाहिँ हेरिङमा चाहिँ कोर्टमा जानुभएको छैन, अनि यदि तपाईँले चाहिँ कोर्टमा गएर तपाईँलाई चाहिँ असाइलम डिनाइ गरेर तपाईँलाई रिमुभल भनेर गरिदिएको डिसिसन गरिदिएको छ भने तपाईँलाई पनि खतरा हुनसक्छ। त्यही चाहिँ तपाईँ रिमुभल छ भने त्यसको विथिन 35 डेजभित्र चाहिँ तपाईँले हाइकोर्टमा अपिल गर्न पाइन्छ। हाइकोर्टमा अपिल गरेपछि नि तपाईँलाई वर्क पर्मिट, सोसल सेक्युरिटीहरू सबै मिल्छ। त्यो मिलेपछि तपाईँको त्यो डिसिसन आउने बेलासम्म पनि तपाईँलाई केही पनि समस्या हुँदैन। यदि ग्रिन कार्डमै भए पनि, असाइलममै भए पनि, जुनसुकैमा भए पनि यदि हामीले कुनै पनि इलिगल कामहरू गऱ्यौँ, कुनै पनि क्राइममा हामी अब क्राइममा, रोबरीमा होइन, यस्तोमा लुटपाटमा होइन, यस्तोमा चाहिँ हामी पऱ्यौँ भने के हुनसक्छ भन्दा सिधै हामीलाई डिपोर्ट गरिदिन सक्छ। मेन भनेकै जो चाहिँ क्रिमिनल रेकर्ड छ, जो ग्याङ मेम्बर छ, जसले चाहिँ अमेरिकाको शान्ति सुरक्षामा खलबल बनाउन पुर्याइरहेको छ, तिनीहरूलाई चाहिँ सुरुमा चाहिँ उनीहरूलाई चाहिँ डिपोर्ट गर्ने भनेर चाहिँ डोनाल्ड जे ट्रम्पले चाहिँ बताइरहेका छन्। तिनीहरूले चाहिँ आफ्नो गरौँ आफ्नो खाउँ होइन, अरूसँग लेना देना छैन होइन, टक्क आफ्नो काम गरौँ आफ्नो खाउँ। हामी विशेष गरेर नेपालीहरू अनि एसियनहरू त त्यस्तो धेरै उसमा हुँदैनौँ, के भन्छ त्यस्तो भनौँ न दुई नम्बरी कामहरू, क्रिमिनल रेकर्डहरू त्यस्तो हुँदैन। मेन गरेर अरू अरू देशहरूको छ जहाँ एकदम धेरै माफियाहरू, एकदम धेरै ग्याङस्टरहरू हुने, अनि यहाँ अमेरिका आएपछि नि त्यसैलाई चाहिँ कन्टिन्यू फलो गरिराख्ने हुनाले पनि उनीहरू चाहिँ अलि आक्रामक भएर चाहिँ हिँडिरहेका छन् र उनीहरूको चाहिँ लाई चाहिँ डिपोर्ट गर्ने भन्ने चाहिँ ट्रम्प प्रशासनको चाहिँ मेन चाहिँ उद्देश्य छ। अनि अमेरिकामा तपाईँ स्टुडेन्ट भिसामा आउनुभएको छ, अनि स्टुडेन्ट भिसामा आएर थाहा भएकै कुरा हो, हामी स्टुडेन्टमा आउने मान्छेले चाहिँ धेरै सायद 20 आवर्सभन्दा बढी काम गर्न पाइन्न भन्ने हुन्छ होइन, तर 20 आवर्सले केही पुग्दैन होइन, काम बाहिर गरिरहनु भएको छ, धेरैले क्यासमा काम गरिरहनु भएको छ भने तपाईँहरू पनि डराउने बेला आइसकेको छ, तपाईँहरू पनि बी केयरफुल हुने बेला आइसकेको छ। कृपया तपाईँहरू बाहिर क्यासमा काम गर्नुहुन्छ भने पनि कृपया ध्यान दिएर काम गर्नुहोला, किन भन्दाखेरि हुन्छ नि कुनै पनि स्टोरमा गएर चाहिँ छापा मार्यो यताउति गऱ्यो, तपाईँ क्यास काम गर्दै गरेको तपाईँ स्टुडेन्टको स्ट्याटसमा बसेर कुनै क्यास काम गरिरहेको भेट्यो भने कृपया तपाईँलाई पनि डिपोर्ट गर्न सक्छ होइन। तिनीहरूले चाहिँ हामी त्यसमा पर्नुभन्दा पहिला नै केयरफुल भयो भने त होइन धेरैवटा बाटा निक्लिन्छ नि त होइन, तिनीहरूले चाहिँ त्यसमा पनि केयरफुल हुनु होला। नर्मल्ली यिनै हो कुराहरू, अरू नयाँ केही आयो भने हजुरलाई म अब जानकारी गराउने छु। विशेष गरी तपाईँले मेरो च्यानलमा अमेरिका सम्बन्धी ट्राभल ब्लगहरू अनि इन्फर्मेसनहरू यस्तै यस्तै मैले दिने गर्छु, म जे भेटिन्छ त्यही नै दिइरहेको हुन्छु। यो खासै मेरो आफ्नो भ्लगिङ चाहिँ मेरो आफ्नो सोख भएको हुनाले पनि टाइम मिल्दाखेरि भिडियोहरू बनाउने, पोस्ट गर्ने, युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा गर्ने गर्छु। यदि तपाईँलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने कृपया माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। Thank you so much for watching है त।